हजुरको के भयो भन्नु त?
अब बाबु मेरो अब यहाँ प्रतिवेदन आउन बाँकी छ बाबु होइन। अब अहिले म फेरि आउँछु बाबु।
हजुर
यहाँ मेरो नक्साको जग्गा सारेर यिनीहरूले चाहिँ नचाहिँदो काम गर्छन् कि जस्तो यहाँ शङ्कास्पद कुराहरू देखियो होइन।
हजुर।
यहाँ अस्ति बाबु यहाँ
यत्रो फाइल बोकेर आउनु भएको छ हजुरले, हजुरलाई कसले अन्याय गर्यो बुढी मान्छेलाई?
होइन बाबु, मलाई अन्याय यहाँ गर्ने मान्छे भोलि पर्सि हजुरहरूले चिन्नुहुन्छ। अब यो जग्गा मेरो 570को जग्गा भनेर छुट्याइसकेको छ, यो बाटो छ, अनि यो जग्गा मेरो हो, अनि उसको जग्गा यो हो, उसको जग्गा यहाँबाट यहाँसम्म आएको छ, उसले नखोजेर अनि मेरो जग्गा चाहिँ यसले हालेर मलाई 577मा पुर्याउन खोज्दैछ। यस्तो कदापि नहोस्। अब यो अमिनहरूले कस्तो प्रतिवेदन लेख्छन् म हेर्दैछु होइन।
हजुर हजुर
अब यहाँ बाबु यसको कहानी लामो छ है। अब उसको जग्गा यो हो, उसले पाउने यही नक्साभित्र होइन त, मेरो जहाँ पऱ्यो नि यही हो होइन।
हजुर
यो सत्य ध्रुव सत्य कुरो होइन।
हजुर।
अब त्यस कारणले गर्दाखेरि अब यो अदालतमा केस चलिरहेको छ यसको होइन बाबु।
अब अदालतमा केस चलेको कुरो हजुरले चाहिँ अब पत्रकार सम्मेलन गर्ने कुरा गर्दै हुनुहुन्छ खास।
अब गर्ने बाबु हामीले के के गर्नुपर्छ?
अब
हाम्रो जग्गा कसले लुकायो, कसले खायो, किन पुगेन, कहाँ गयो यो नक्सा जग्गा होइन,
हजुर
घर चाहिँ कहाँ थियो अनि जग्गा चाहिँ कहाँ, कुन ठाउँ हो घर चाहिँ, जग्गा कहाँ हो, कुन जिल्लामा?
कहाँ नि? मेरो ललितपुर लगनखेलको मान्छे हो बाबु, म त्यहीँको स्थानीय वासी हो म।
हजुर।
मेरो अहिले बास उठाइदिएर मेरो यहाँ ठाउँ
कसले बास चाहिँ कसले उठाइदियो हजुरको?
मेरो अब त्यो यहाँ मेरो जग्गामा यस्तो यस्तो छ क्या बाबु। ए सत्य भनेको यो हो बाबु, यो सत्य यो हो। यो जग्गा 493को होइन बाबु, त्यही नाप्न आउने अमिनले दिएको ड्राफ्ट यो।
हजुर हजुर
अब इन्जिनियर 26 लाख जाने मेसिन लिएर आएर नाप्ने इन्जिनियरले दिएको ड्राफ्ट। अब यो जग्गा र यो जग्गा त्यो विपक्षको अरे होइन, 492को बाबु।
हजुर हजुर
अनि यो मान्छेले यसको जग्गा यति यहाँनिर पर्खा लाएर लग्यो, लगेपछि उसको बाँकी भएन जग्गा यति हो।
हजुर
अब 4.5 आनामा यति जग्गा बाँकी छ।
हजुर
अब यहाँभित्र कति क्षेत्रफल छ गणितले अब यो भाग गर्दाखेरि यहाँ निस्केला होइन भनी।
हजुर
अब मेरो जग्गा भनेको यताबाट यहाँ 17 फिट छ बाबु, अनि यताबाट 11 मिटर छ, अनि त्यहाँबाट यता गएर मेरो जग्गा योनिर यहाँनिर 651को किता छ यहाँनिर यसरी आएको छ।
हजुर हजुर हजुर।
अब यहाँबाट मेरै जेठाजु केशवबहादुर बस्नेतको जग्गाबाट किता काटिएको छ। अनि मेरो जग्गा यो हो।
खाना चाहिँ कसले लगायो हजुरको जग्गा चाहिँ?
अनि मलाई सारेर यहाँ ल्याउने प्रयत्न गर्दैछन् यिनीहरूले।
हजुर
यहाँ ल्याएर सारे भने यो अब मलाई देशभरिको अब को को हुन्छ पत्रकार बाबुहरू होइन, सबैले मलाई साथ दिनु होला, मेरो बास उठाइदियो बाबु।
हजुर
अब यिनीहरूले यस्तो नगर, मैले भनेको छु 50 चोटि, ए मेरो नक्साबाट जग्गा नसार है, उसको जग्गा उता छ, उता गएको छ भनेर देखाइदियो, लेखिदिए, यसको यति बाँकी छ, मेरो यो ठाउँको ठाउँ हुनुपर्छ, मलाई यहाँ 570को जग्गामा ल्याएर सारेर बाटामा सारेर म सही गर्दिनँ, मान्दिनँ, मलाई अर्काको चाहिँदैन, मलाई मेरै चाहिन्छ मलाई होइन।
हजुर
यो चुच्चो उता गयो, मेरो जेठाजुको जग्गामा घर बनाउनेले मिचेर खायो, अब यो तिन तले घरभित्र पस्यो यो चुच्चो।
हजुर
अब मेरो यति भएको त मैले पाउनु पऱ्यो नि त बाबु होइन। अनि यो पनि यिनीहरूले लगेर मलाई बाटोतिर ल्याइदिएर धाँधली गर्छन् भने यिनीहरूलाई कस्तो कारबाही गर्नुपर्छ, के गर्नुपर्छ, कहाँ जानुपर्छ, यो कुरा मलाई अब कानुनले पनि भनोस् र श्रीमानले पनि भनुन् होइन, न्यायाधीशज्यूले। अब मेरो नक्सा यही हो, यिनीहरूले यस्तो बदमासी म एउटा बुढीमाथि यस्तो खेलबाड नगरून्, मलाई यस्तो दुःख नदिउन्, म फेरि आउँछु बाबु, यो प्रतिवेदन बन्दैछ, डिटेलै कुरा अहिले सबै नभनौँ होइन, नगरौँ, हामी उनीहरूले राम्रै गर्छन् कि भन्ने प्रतीक्षामा पनि छौँ होइन।
हजुर
सबै कुरो नराम्रो नसोचौँ। यदि इनकेस यिनीहरूले नराम्रो गरे भने यिनीहरूलाई यो भिडियो राखिछोड्नु बाबु, अनि म फेरि यो अदालतमा दिएको नक्सा लिएर आउँछु।
हजुर
अनि आएपछि अनि म त्यो अदालत अगाडि गएर अनसन पनि बस्छु, न्यायाधीशको ढोकामा गएर पसारो पनि पर्छु होइन। मलाई किन खेलाए, मेरो यति दुवानो जग्गामा किन राल चुहाए, किन यसो गरे, अब अस्ति 10,000 पैसा पनि लग्यो, अनि मेरो जग्गा फेरि सार्दैछ। मेरो यही हो, विपक्षीको जग्गा यही हो बाबु, यो सापी नक्सा यही हो, मेरो जग्गा यही हो, मलाई यो जग्गा मलाई चाहियो। यति चुच्चो त गएको छ होइन, यो जग्गा मेरो जहाँ छ त्यहीँ होस्, चाहे मेरो जग्गा यहाँबाट उसले साथ छुट्याउनु पर्यो, अनि यहाँबाट साथ नछुट्याएर यो चाहिँ उसलाई हाल्ने, मलाई चाहिँ यहाँ सारेर ल्याइदिने, त्यस्तो पनि गर्नुहुन्छ।
हजुर हजुर
अब पहिला पहिला यो भक्तपुरबाट नाप्दाखेरि यो 570को जग्गा, यो मेरो जग्गा दुवाना दुई दाम, उसको जग्गा यता आएको छ होइन।
हजुर
अनि यता खोज्न नजाने, आँट नचल्ने, अनि जो मान्छे गरिब छ, जो बुढाबुढी छ, जोसँग पैसा छैन, अनि त्यसलाई थिचोमिचो गरेर यतिबिति गरिरहेका छन् बाबु। म खोज्दै खोज्दै आएको सर होइन बाबु।
हजुर।
मैले हिजो लगनखेलमा पनि हिजो त्यहाँ नगरपालिकाले त्यहाँ पोखरी बनाउनलाई घरहरू भरिरहेको थियो, म एक हात बोकेर हिँडेको थिएँ। ए यहाँ हेर्दाखेरि पनि सिरेस्तामा हेर्दाखेरि 488 किता नम्बरबाट 490, 493, 400, 400, 400।
488 किता नम्बर 491 को किता बनिएको छ, 490 को किता बनिएको छ होइन। अब यो त सिरियस यसको पलट रजिस्टर झिनो भइसक्यो अरे।
हजुर।
अनि 488 को जग्गा कति थियो र कसले खायो भन्ने कुरो नबुझिकन उसको नक्सामा जग्गा पुगेन भनेर मेरो लुट्न पाइन्छ त होइन?
हजुर हजुर, हस् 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 आमा, अहिले पत्रकार सम्मेलनमा अरू विस्तृत रूपमा भन्नु होला।
अर्काको आफ्नो घरको पो खोज्ने त, अरूको खोसेर खाने हो। ल ल बाबु, अहिले यो यति राख्नु बाबा, म यति भने हजुरहरूले पुरैले गर्नुपर्छ। म अब यो यसले प्रतिवेदन दिएपछि म वकिल यतैको हुनुहुन्छ, म यहाँ देखाउन ल्याउँछु।
हजुर
अनि यिनीहरूले कतिसम्म सही सत्य काम गरेको छ र कति झुटो कुरो काम गरेको छ भने प्रतिवेदन बोल्छ। अनि बोलेपछि त्यही आधारबाट हजुरहरू अगाडि बढिदिनु होला र म पनि अगाडि बढ्छु।
हजुर हजुर
मेरो त्यो दिएको त्यहाँ गलत काम गरेर छ भने मेरो यो गरिब मान्छेको खाएको त्यो 10,000 पैसा म फिर्ता माग्छु, मलाई दिन पर्यो।
हजुर
अब वकिलले त अलिअलि अब बस गऱ्यो, उनीहरूलाई 2-4 पैसा अब दिन परिहाल्यो होइन।
हजुर
अब त्यो व्यापार त मेरो नक्सा बिगारेर नापेर छ भने मेरो पैसा नै खाने, अनि मलाई लगेर बाटोमा लगेर फालेर त्यस्तो गरेर हामी एकल महिला बुढाबुढी बोल्न नसक्ने, अब गरिब मान्छेलाई यस्तो गरेर घुमाउनु त भएन त होइन।
हजुर,
हामीले न्याय माग्न जाने अदालतमा हो मुद्दा हाल्ने, अब हाम्रो सही सत्य दुधको दुध पानीको पानी गराउने अमिनले हो।
हस्
अमिनले राम्रो काम गरेर हामीलाई गरिदिनु सट्टा अमिनले नै उल्टो पाल्टो काम गरेपछि कसले गर्छ? हली जोत्ने हलीले गरेर त्यहाँ गएर त मेरो जग्गा छुट्याउँदैन होला नि त, काठ चिर्ने डकर्मी सिकर्मीले त गर्दैन होला नि त।
हजुर आमा, हस् हस् आमा, हस्
अब जग्गा छुट्याउनु त अमिन हो होइन। अमिनले बदमासी गरे भने अनि त्यसको भागीदार उनीहरू हुनुपर्छ। यसमा चाहिँ म फेरि दोस्रो कदम चलाउँछु। अनि चलाएपछि अनि जे गर्नुपर्छ हजुरहरू सबै देशभरिका मिडियाहरूले र हजुरहरूले मलाई साथ दिनु होला।
हस्
मेरो त बास उठ्यो बाबु, मैले 5 वर्ष भयो मुद्दा लडेको, म रोएर हिँडेको, म मेरो दिमागै खल्लो, दिमागै बिग्रिँदैछ बाबु मेरो, यस्तो भइसक्यो बाबु।
हस् आमा, हस्।